हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियामा हुनुहुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम गुड न्युज लिएर आएको छु है, एकदम फाइदाजनक न्युज लिएर आएको छु, जुन चाहिँ ट्याक्स रिफन्ड सम्बन्धी न्युज लिएर आएको छु। र हामीले महिनैपछि तिर्ने ट्याक्स हुन्छ, जति पनि 15% हामीले हाम्रो स्यालेरीबाट तिरिन्छ, त्यो ट्याक्स चाहिँ क्रोएसियन सरकारले रिटर्न दिन्छ है। यो चाहिँ वर्षमा एकचोटि रिटर्न दिन्छ होइन। र त्यो चाहिँ कसरी पाउने त हामीले, र त्यसै गरी डकुमेन्टहरू चाहिँ के के चाहिन्छ र कतिसम्म चाहिँ हामीले पाइन्छ भनेर चाहिँ आज यस भिडियोमा म भन्नेछु। यदि तपाईँहरू पनि क्रोएसियामै हुनुहुन्छ अथवा क्रोएसियामै आउन लाग्नुभएको छ भने पनि तपाईँहरूको लागि धेरै इन्फर्मेटिभ हुनसक्छ। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त। र क्रोएसियामा चाहिँ हामीले हाम्रो स्यालेरीबाट 15% ट्याक्स चाहिँ प्रत्येक महिना गभर्मेन्टलाई हामीले पे गरिरहेका हुन्छौँ। र यो ट्याक्स सम्बन्धी चाहिँ मैले धेरै भिडियोहरू बनाइसकेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ। र एकदम रमाइलो कुरा चाहिँ के छ भन्दा यताको सरकारले, क्रोएसियन सरकारले जति पनि हामीले पे गरिराखेका हुन्छ होइन 15% ट्याक्स, हामीलाई त्यो चाहिँ रिटर्न दिन्छ है। वर्षमा एकचोटि हामीलाई त्यो 15% नै हामीलाई रिटर्न दिन्छ। र यो चाहिँ धेरै रकम हुन्छ वर्षमा निकाल्दाखेरि चाहिँ। र यो रकम चाहिँ मैले निकालिसकेको छु रिसेन्टली नै होइन। र आजको यस भिडियोमा चाहिँ म होइन यो रकम चाहिँ मैले कसरी लिएँ र कतिसम्म चाहिँ लिन सकिन्छ र डकुमेन्टहरू चाहिँ के के चाहिन्छ यो लिनको लागि र कहाँबाट चाहिँ हामीले एप्लाई गर्न सकिन्छ र त्यसै गरेर पछि इमिग्रेसनमा चाहिँ हामीलाई त्यस्तो नेपाल आउँदा जाँदा त्यस्तो प्रब्लम हुन्छ हुँदैन जस्ता कुराहरू पनि म सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ अथवा यहीँ हुनुहुन्छ, धेरै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला है त। र सबैभन्दा पहिला कुरा गरौँ यो रकम चाहिँ कहाँबाट पाउने भनेर है त। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले हजुरहरूलाई यो डिस्प्लेमा पनि देखाइरहेको छु है, यो चाहिँ कहाँ पाउँछ भनेर। यो चाहिँ मिनिस्तार्स्त्वो फाइनान्सिया भनेर लेखेको हुन्छ बोर्डमा चाहिँ होइन। हजुरहरूलाई मैले यो देखाइरहेको छु, यस्तै हुन्छ ठ्याक्कै होइन। अब यताको ल्याङ्ग्वेजमा छ भने चाहिँ मलाई चाहिँ अलिकति गाह्रो भएर मैले यो हजुरलाई फोटो नै सेयर, बोर्ड नै सेयर गरिरहेको छु होइन। र हजुरलाई पनि गाह्रो भयो भने चाहिँ यता हजुर कुन हजुर काम गर्ने कम्पनीमा चाहिँ साथीहरू चिन्जानको छ भने चाहिँ यताको साथीहरू होइन, यता क्रोएसियनहरू चिन्जान छ भने चाहिँ सोध्नुहोस् प्रत्येकले होइन, यो अफिस चाहिँ कहाँ छ भनेर सोध्नुहोस्, लोकेसन कहाँ छ भनेर होइन। उहाँहरूले भनिदिन्छ होइन, यताको साथीहरूले भनिदिन्छ, यताको मान्छेलाई थाहा हुन्छ। र यही हो, सो थाहा भएन भने चाहिँ साथीहरूलाई सोधेर तपाईँ जान सक्नुहुन्छ। यो बोर्ड स्क्रिनसट गरेर तपाईँ जान सक्नुहुन्छ, यही हो होइन पैसा लिने अफिस चाहिँ। र अब कुरा गरौँ डकुमेन्टको है त। डकुमेन्ट चाहिँ के के चाहिन्छ भनेर भन्नुपर्दा चाहिँ डकुमेन्ट हजुरलाई चाहिने भनेको चाहिँ टिआरसी कार्ड मात्रै हो है। हजुरले काम गरेको कम्पनीको टिआरसी कार्ड भयो भने हुन्छ, उहाँहरूले ओआइबी नम्बर मात्रै चेक गर्छ। हजुर त्यो हेर्ने भनेको ओआइबी नम्बर हो र त्यही हो, टिआरसी कार्ड चाहिँ लिएरै जानुपर्छ है। टिआरसी कार्ड भएन भने चाहिँ हुँदैन, पासपोर्ट चाहिँ नभए पनि हुन्छ, टिआरसी कार्ड मात्रै भयो भने हुन्छ है। र पैसा चाहिँ हामीले कतिसम्म पाउँछ त भनेर भन्नुपर्दा चाहिँ हजुरले चाहिँ आफै पनि हिसाब गर्न सक्नुहुन्छ है। हजुरको बेसिक स्यालेरी कति छ होइन, त्यो बेसिक स्यालेरीबाट चाहिँ 15% घटाउनुहोस् है, 15% निकाल्नुहोस् र 15% चाहिँ हामीले कति कति तिरिरहेको छ, कति कति युरो चाहिँ प्रत्येक महिना तिरिरहेको छ, त्यो हामीले पाउँछ है। त्यो चाहिँ जति हामीले ट्याक्स तिरिरहेको छ त्यो सबै पाउने हो। र यो पनि उमेर हद छ है, यो चाहिँ फेरि याद गर्नुहोस् यो कुरा होइन। यदि तपाईँ 25 वर्षभन्दा तलको हुनुहुन्छ भने चाहिँ तपाईँले टोटलै पाउँछ। जस्तै तपाईँको 1600 1700 कति भएको छ होइन एक वर्षमा ट्याक्स, त्यो सबै पाउँछ। जति जम्मा भएको छ, जति ट्याक्स तपाईँले तिर्नु भएको छ त्यो सबै पाउँछ तपाईँ 25 वर्षभन्दा तलको हुनुहुन्छ भने चाहिँ। र तपाईँ यदि 30 वर्षभन्दा तलको हुनुहुन्छ भने चाहिँ तपाईँले आधा पाउँछ होइन। 30 वर्षभन्दा तलको छ भने चाहिँ याद गर्नुहोस् तपाईँले आधा पाउँछ ट्याक्सको। र त्यसै गरेर 30 वर्षभन्दा माथि छ भने चाहिँ तपाईँले दुर्भाग्यवश तपाईँले पाउनुहुन्न है। यो चाहिँ एकदम अलि स्याडली भन्नुपर्छ होइन। 30 वर्षभन्दा तपाईँ माथि हुनुहुन्छ भने चाहिँ तपाईँले ट्याक्स रिफन्ड चाहिँ पाउनुहुन्न। तर तपाईँ 30 वर्षभन्दा तल हुनुहुन्छ भने तपाईँले आधा पाउनुभयो र 25 वर्षभन्दा तल हुनुहुन्छ भने चाहिँ तपाईँले पुरै रकम चाहिँ ट्याक्स पाउनुहुन्छ है। तपाईँले अब 1600 1700 कति भएको छ त्यो पाउनुहुन्छ 25 वर्षभन्दा तल भएको छ भने। र त्यसै गरेर अब 30 वर्षभन्दा तल हुनुहुन्छ भने चाहिँ तपाईँले 700 800 कति भएको छ टोटलको त्यसको हाफ पाउनुहुन्छ है। र हामीले यो ट्याक्स निकाल्दाखेरि चाहिँ पछि हामी नेपाल जाँदा आउँदा होइन इमिग्रेसनमा चाहिँ त्यस्तो प्रब्लम हुन्छ हुँदैन भनेर मैले यो त्यही अफिसमा मैले बुझेको पनि थिएँ होइन। र उहाँहरूले चाहिँ भन्नुभयो त्यस्तो केही पनि प्रब्लम हुँदैन भनेर भन्नुभयो है। यो चाहिँ क्रोएसियन सरकारबाट पाउने एउटा सुविधा नै हो होइन, 30 वर्षभन्दा तलकोले पाउने सुविधा हो यो चाहिँ। त्यस्तो जसले पनि निकाल्न मिल्छ र पछि त्यस्तो प्रब्लम हुँदैन भनेर भन्नुभयो उहाँहरूले चाहिँ मलाई होइन। अब तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ, तपाईँहरू जानुभयो भने चाहिँ राम्रोसँग बुझेर तपाईँहरू निकाल्न सक्नुहुन्छ है। र हामीले यो पैसा निकाल्दाखेरि चाहिँ हामीले क्यास पाउने हो अथवा ब्याङ्क एकाउन्टमा पाउने हो र त्यसै गरेर यो चाहिँ के एप्लाई गर्ने बित्तिकै तत्काल पाउँछु त भनेर कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एप्लाई गर्ने बित्तिकै तत्काल पाउने पैसा चाहिँ होइन है। यो चाहिँ 1-2 महिना टाइम लाग्छ, कसैको त अझ योभन्दा बढी पनि टाइम लाग्ला। यो चाहिँ डिपेन्ड हुन्छ कतिजनाले एप्लाई गरेको छ ट्याक्स रिफन्डको लागि भन्नेमा डिपेन्ड हुन्छ। यो चाहिँ धेरैले एप्लाई गरेको छ भने अलिकति टाइम लाग्छ होइन, तर आउनु चाहिँ आउँछ, ढिलो चाँडो भए पनि आउनु चाहिँ आउँछ। 2-3 महिना लाग्न सक्ला, अझ बढी पनि लाग्न सक्ला, आउनु चाहिँ आउँछ होइन। तर कम छ भने कम पनि अलिकता 1-2 महिनाभित्रै आउँछ है। र मैले पनि रिसेन्टली नै एप्लाई गरेको हो, मेरो पनि तत्कालै चाहिँ अहिलेको यो भिडियो बनाउँदासम्म चाहिँ मेरो आएको छैन है पैसा चाहिँ। र यदि आएन भने होइन, अलिकति ढिलो भयो भने तपाईँहरू त्यहीँ अफिसमा गएर हामीलाई एउटा रिसिप्ट दिन्छ। मैले यो साइडमा पनि देखाइरहेको छु, यस्तो रिसिप्ट दिन्छ होइन। त्यो रिसिप्ट देखाएर हामीले पैसा पनि लिन सक्नुहुन्छ है तपाईँहरूले पनि होइन, यदि ढिलो ढिलो भयो भने। तर अलिकता टाइम चाहिँ लाग्छ अरे होइन, यो ट्याक्स सम्बन्धी काम भएकोले गर्दा 1-2 महिना चाहिँ कम्तीमा पनि लाग्छ भनेर चाहिँ भनिरहनु भएको छ। तर पैसा चाहिँ आउन चाहिँ आउँछ है कन्फर्म। यताको लोकलहरूसँग मैले सबैसँग बुझेको यो कुरो चाहिँ होइन, र मैले त्यो अफिसमा गएर पनि बुझेको, त्यही गभर्मेन्ट अफिसमै गएर होइन, त्यही पैसा रिफन्ड, ट्याक्स रिफन्ड दिने अफिसमा गएर बुझेको, यो पैसा आउने पैसा नै हो, लिँदाखेरि त्यस्तो प्रब्लम हुँदैन भनेर चाहिँ उहाँहरू सबैले भनेर नै मैले यो चाहिँ एप्लाई गरेको हो है। र यो पैसा आउँदाखेरि चाहिँ हामीलाई ब्याङ्क एकाउन्टमा आउने हो, हामीलाई चाहिँ क्यास दिँदैन, एकाउन्टमै लगाइदिन्छ है। यताको सरकारले एकाउन्टमै लगाइदिने हो। र यदि ढिलो भयो भने चाहिँ मैले अघि नै भनिसकेँ, त्यो रिसिप्ट लिएर त्यो अफिसमै गएर भन्ने हो है। र अर्को एकदम इम्पोर्टेन्ट कुरा, यो चाहिँ फेब्रुअरी अन्तिमसम्म मात्रै हो। यो चाहिँ हामीले निवेदन दिने टाइम भनेको चाहिँ फेब्रुअरी अन्तिमसम्म मात्रै हो। खुल्ने भनेको चाहिँ जनवरी र फेब्रुअरी हो होइन, जनवरी त गइसक्यो र फेब्रुअरी अन्तिमसम्म मात्रै हो। र योभन्दा पछि तपाईँहरू जानुभयो भने चाहिँ तपाईँले पाउँदैन है। र फेरि कतिजनाले सोध्नुहुन्छ होला, म यो वर्ष लिँदिनँ, म चाहिँ एकैचोटि पैसा लिन्छु भनेर सोध्नुहुन्छ होला। त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई घाटा हुन्छ है। फेरि यो चाहिँ अर्को वर्ष लियो भने चाहिँ यो वर्षको चाहिँ कोल्याप्स हुन्छ है, यो चाहिँ अटोमेटिक जान्छ, यो पैसा चाहिँ जान्छ, अर्को वर्षको चाहिँ फेरि नयाँ सुरु हुन्छ, अर्को नै सुरु हुन्छ। त्यसैले गर्दा यो वर्षको अर्को वर्षमा थपेर म झ्याप्पै लिन्छु भन्नुभयो भने चाहिँ तपाईँलाई नै घाटा हुन्छ। यो वर्षको अर्को वर्षमा लिनुभयो भने चाहिँ पाउँदैन है, अर्को वर्षको छुट्टै हुन्छ। त्यसैले सकेसम्म तपाईँहरू चाहिँ यहीँ हुनुहुन्छ भने होइन, र ट्याक्स रिफन्ड लिन चाहनुहुन्छ भने चाहिँ यो चाँडै नै अफिस बुझेर जुन ठाउँबाट तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट तपाईँहरू होइन त्यहीँको नजिकैको ठाउँमा तपाईँहरू बुझ्नुहोस् यो अफिस, र त्यहाँ गएर निवेदन दिनुहोस् है। फेब्रुअरी सकिनुभन्दा अगाडि नै निवेदन दिएर तपाईँहरू पनि कलेक्ट गर्न सक्नुहुन्छ है ट्याक्स रिफन्ड फन्ड। ल त साथीहरू, मैले चाहिँ आज यस भिडियोमा ट्याक्स रिफन्ड सम्बन्धी चाहिँ होइन हजुरहरूलाई न्युज मैले होइन केही अपडेट दिने कोसिस गरेँ, मैले पनि लिएकोले गर्दा हजुरहरूसँग सेयर गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरू पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Okay, see you next video, bye.